कार्यक्रम सञ्चालक मिना सिस्टरज्यू, आजको यस स्वागत कार्यक्रममा उपस्थित सम्पूर्ण यस रोल्पा अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत र अस्पताल प्रमुखको तर्फबाट नमस्कार गर्न चाहेँ। अब विगत एक वर्ष अगाडिको कुरा सम्झिँदा हामी रोल्पा अस्पतालले काम त एकदम स्मुथली गरि नै रहेको थियो, तर अलिक कम जनशक्तिमा गर्नु परेको स्थिति थियो। त्यो बेला हामी लगभग लगभग 70 जनाकोबाट सुरुवात गरेको स्थिति थियो। केही आउने जाने क्रम त चलि नै रहेको स्थिति थियो भने अहिले हामी 90 प्लसको स्थितिमा छौँ। 20-25 जना चाहिँ हामीले बिचमा चाहिँ जोडिने, छुट्ने, जाने क्रम त यो चलि नै रहन्छ नै भएको स्थिति छ भने अहिले हामी अलिकति हिजोभन्दा आज थोरै कम्फर्टेबल जोनबाट काम गर्न पाएको स्थिति छ। यो चाहिँ यस अस्पतालको सुखद पक्ष हो। यो जनशक्ति बढ्दा के हुन्छ भन्दा काम गर्ने जनशक्तिलाई पनि हिजो जुन लोडमा गर्नु पर्यो त्यो प्रेसर चाहिँ केही न केही चाहिँ रिलिज भएको स्थिति रहन्छ नै। त्यो एक ठाउँमा रह्यो भने सेवाग्राहीको तर्फबाट कुरा गर्दाखेरि हिजोको भन्दा आजको गुणस्तरमा केही न केही फरक भएको छ। हामीले दिन सक्ने सेवाको स्थितिमा पनि फरक छ। भन्नाले हिजो कति हामी बोलाउनु पर्ने स्थिति थियो भने आज कति डिपार्टमेन्ट हामीले सिफ्टमा लान सकेको स्थिति छ र हामीले दिएको सेवाबाट कति सन्तुष्टि पनि मिलेको स्थिति पनि छ। जस्तै अब आज नै मात्र यसो हेर्ने हो भने हिजो नै एउटा बिरामीलाई इआरमा हामीले दिएको सेवाको चाहिँ कामको सन्तुष्टिले होइन उहाँहरूले चाहिँ सोसियल मिडियामा धन्यवाद दिनुभएको स्थिति छ। त्यो भन्नुको अर्थ के हो भने हामीले गरेको सेवामा गुणस्तरमा पनि केही न केही परिवर्तन पक्का पनि आएको छ, त्यो देखिन्छ नै। त्यो सबै यो व्यक्ति एकजनाले गरेर हुँदै हुँदैन, यो सम्पूर्ण टिम ज्ञात अज्ञात देखिने नदेखिने टिम हुन्छ र आज मात्र होइन, हिजोदेखि नै कतिले चाहिँ इट्टा बसालेको हुन्छ र आज चाहिँ परिणाम देखिरहेको स्थिति हुन्छ। आजभन्दा भोलि हामी सुधारोन्मुख अवस्थामा पनि छौँ। यो भन्नुको अर्थ धेरै चिज भयो होइन, कति चिजहरू अझै सुधार्नु पर्ने स्थितिमा हामी छौँ नै। मान्छे जनशक्ति बढ्दै जाँदा अब होइन बसाइदेखि धेरै व्यवस्थापनमा चुनौती छ, त्यसका लागि पनि हाम्रो काम चाहिँ कति अगाडि बढिरहेको छ। केही समय हामी कम्प्रोमाइज नै गर्नुपर्ने स्थिति छ र कति चिज चाहिँ अब मैले भनिरहेँ धेरै चिजमा अब यो चाहिँ सेवाको पाटो भयो, यो बाहेक नदेखिएका पाटोहरूमा पनि चुनौतीहरू छन्। तर सबै चुनौती छन् भन्नुको अर्थ त्यो चुनौतीलाई बिस्तारै बिस्तारै क्रमिक रूपमा नै हामीले सुधार गर्दै लानुपर्ने स्थिति छ। अब जेमा पनि आर्थिक कुरो जोडिन्छ होइन, अस्पतालको विभिन्न आर्थिक पाटोहरूको पनि आफ्नै चुनौतीहरू छ, त्यसलाई पनि कसरी समाधान गर्दै लाने भन्ने कुरा कति चाहिँ अब हाम्रो सिस्टमगत प्रक्रियागत कुराहरू हुन्छ है। हामी दुईवटा कुरामा जहिले पनि अड्किन्छौँ कि पब्लिकले जहिले पनि र रिजल्ट खोज्छ, काम गर्ने मान्छेले जहिले पनि प्रक्रियामा जानुपर्ने हुन्छ। हामीले जहिले पनि रिजल्ट दिन्छु भनेर प्रक्रिया मिच्यो भने त्यो भनेको हाम्रो प्रक्रिया प्रोसेस बेस्ड काम हो हाम्रो, त्यसमा कति ठाउँमा हामी चुक्छौँ। कहिलेकाहीँ काम गरेर मात्र रिजल्ट दिएर मात्र हुँदैन। मैले जहिले पनि भन्ने गर्थेँ, एउटा भर्खर रिसेन्ट एक्जाम्पल भनेको भरतताल हो। सरले भरततालको हेरौँ, आज गएर त्यहाँ वाह वाह नभन्ने मान्छे कोही पनि हुँदैन। मधेसको ठाउँमा होइन आर्टिफिसियल पोन्ड पोखरी बनाएर यति राम्रो बनाएको, तर त्यहाँ प्रक्रियागत चिज नमिल्दाखेरि आज त्यो वाहवाही पाउने मान्छे 8 वर्ष जेल 10 करोड जरिवानाको स्थितिमा हुनुहुन्छ भने मैले एक्जाम्पल के दिनँ, हामी भनेको चाहिँ प्रोसेस बेस्ड कन्ट्री हो, रिजल्ट मात्र आएर हुँदैन। यो चाहिँ बुझ्नुपर्छ। यो चाहिँ काम गर्ने सिलसिलामा प्रशासनिक काम नगरिँदा कति चिज चाहिँ बुझिँदैन रहेछ। हामीले रिजल्ट मात्र खोज्दै रहन्छौँ, यो किन भएन भन्छौँ, त्यो चिज मिलाउनलाई कति टेक्निकल च्यालेन्जेसहरू धेरै आउँछन् होइन। अब कति मैले भने देखिन्छ, कति देखिँदैन, कति भन्न मिल्ने हुन्छ, कति भन्न नमिल्ने कुराहरू पनि हुन्छन्, काम गर्दै जाने हुन्छ र कतिको नेचर पनि हुन्छ। कतिले चाहिँ म आफ्नो दिन्छु भन्ने हुन्छ, कतिले चाहिँ त्यही गरेको चिजलाई प्रचारमुखी गर्छु भन्ने पनि हुन्छ। त्यो आफ्नो शैली हो, त्यो फरक कुरा हो। मूलभूत कुरो भनेको चाहिँ हामीले हाम्रो सेवाग्राही जो आउनुहुन्छ उहाँहरूको लागि हामीले जानेको ज्ञान र सिप उच्चतम प्रयोग गर्दै सेवा दिने हो होइन। र हामीले आफूलाई पनि हेर्दै, आफ्नो स्वास्थ्यलाई पनि हेर्दै अरूको स्वास्थ्यमा पनि ध्यान दिने हो। र हिजो पनि हामी एकदम राम्रो टिमको साथ काम गरिरहेछौँ, भोलि पनि गर्ने नै छौँ, नयाँ टिमहरू हामी बढ्दैछौँ, सम्पूर्ण नै त्यो चिजमा चाहिँ अगाडि बढ्नु नै हुनेछ भन्दै मैले हजुरहरूको यहाँको बसाइ सुखद नै हुनेछ। केही गाह्रो अप्ठ्यारो परेको चिजहरूलाई जहिले पनि हामी चाहिँ समाधान गर्न तत्पर छौँ। यो एकजना दुईजना व्यक्तिले भन्दा जसले पनि सेयर गरिरह्यो भने आफ्नो कुराहरू यहाँ समाधान गर्नलाई मलाई लाग्दैन कोही पनि पछाडि हट्नुहुनेछ, सबले नै त्यसलाई सहयोग नै गर्नुहुनेछ होइन। अब त्यो चाहिँ भन्न चाहिँ पऱ्यो, नभनेसम्म चाहिँ कति चिज थाहा हुँदैन। हेर्नुहोस्, समस्या छ भने आफैमा राखियो भने त्यसले समाधान चाहिँ निकाल्दैन, कति चाहिँ सेयर गर्नुपर्ने स्थिति रहन्छ।
होला, कति चिज आजको भोलि नहोला, केही समय लिएला, आफ्नै ठाउँमा छ, तर समस्याको सकेसम्म उच्चतम सम्बोधन हुन्छ र सबैले नै सहयोग गर्नुहुनेछ। यो चाहिँ म पनि नयाँ ठाउँबाट नै यहाँ आएको हो, यो रोल्पा कहिले पनि नटेकेको मान्छे यहाँ आएको, कामको सिलसिलामा कति चिजहरूमा एकदम साथ सहयोग नै पाइरहेको स्थिति छ र भोलि पनि पाइन्छ, अरूको पनि हालतमा त्यस्तै र आफूले पनि सकेको चिज गरिन्छ नै। यति भन्दै हजुरहरूको बसाइ सुखद होस् भन्दै हामी आजको यस स्वागत कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याएको जानकारी गराउन चाहे। हस्त, धन्यवाद।